मलाई भने भित्रभित्रै एक प्रकारको पीडा महसुस भइरहेको थियो, जुन पीडा म कसैलाई पनि सुनाउन सक्दैन थिएँ। वसन्त सर सरुवा भएर जाने कुराले गर्दा अब हाम्रो भेट खै कसरी हुन्थ्यो त्यो त म जान्दिनथेँ। दिन पनि यसै बित्यो, भोलि बिहान भयो, त्यो दिन पनि बितिगयो। फाइनल्ली त्यो दिन आयो। म बिहानै सबेरै उठेँ, उठेर घर धन्दा गरेँ अनि गोठ गएँ। गोठको पनि छिट्टै धन्दा सकेँ, किनकि पहिला जस्तो हाम्रो गोठमा गाई बाख्रा भेडा थिएनन्। त्यही दुईटा गाई अनि तीन चारवटा बाख्रा थियो अनि साथमा काले कुकुर थियो। तर हाम्रो गोठ रुङ्ने काले पनि बुढो हुँदै गइसकेको थियो। ऊ पहिला जस्तो चलाक पनि थिएन अनि उसको खान्की पनि घटेको थियो। ऊ पनि समयसँगै चलिरहेको थियो। त्यसपछि मन भारी बनाउँदै घरतिर लागेँ। आज साथमा काले पनि अगाडि लागेर घर हिँड्यो। सदा ऊ जहिले गोठमै बस्थ्यो, बाख्रा अनि गोठ रुँगेर। खोइ आज कालेको पनि के मुड चल्यो कुन्नी। म घर पुगेँ। म पुग्नु अगावै वसन्त सर आइसक्नु भएको रहेछ। उहाँ आज यो ठाउँबाट बिदाई भएर उतै सहर उहाँको घर फर्किँदै हुनुहुन्थ्यो अनि उहाँको सरुवा पनि सहरमै भएको थियो। उहाँले बाआमासँग बिदा मागेर घर जान लाग्नुभयो अनि मलाई पनि केही परसम्म हिँड्न भनेर आग्रह गर्नुभयो। त्यसपछि म पनि न्याउरो रुन्चे अनुहार लगाउँदै उहाँसँगै केही परसम्मै सँगै गएँ। अनि हामी सधैँ बस्ने भेट्ने त्यही चौरको ढुङ्गामा गएर बस्यौँ। बिहानी पख भएर होला मलाई अलि जाडो जाडो लाग्दै थियो अनि मनमा छटपटीले होला काँप्दै थिएँ। मेरो यो अवस्था देखेर उहाँले भन्नुभयो, फुच्चो किन काँपेकी हँ? म यति बेलासम्म आज उहाँको अनुहारमा सिधा हेर्न सकिरहेको थिइनँ। घोप्टो मुन्टो लगाएर बसिरहेँ, केही बोलिनँ। म नबोलेसी फेरि उहाँले मलाई आफ्नो अङ्गालोमा बेर्दै भन्नुभयो, फुच्चो तिमीले चिन्ता लिँदैछौ मेरो, म बुझ्छु, तर पनि चिन्ता नगर, तिम्रो लागि म छु नि। म तिमीलाई पढाउन चाहन्छु, तिम्रो खुट्टामा तिमी आफै उभिएको हेर्न चाहन्छु, बुझ्यौ? त्यही भएर तिमी दुखी नबन। म सहर गएर तिमी अनि बा आमालाई सहर आउने बन्दोबस्त पनि मिलाउँछु। उहाँको यस्तो म प्रतिको माया देख्दा म डाँको छोडेर रुन पुगेछु। उहाँको अङ्गालोमा बाँधिएर उहाँलाई जोडले समाउँदै म रुँदै थिएँ। उहाँ भने मलाई हर तरहबाट सम्झाउँदै हुनुहुन्थ्यो त कहिले मेरो आँखाको आँसु पुस्दै मेरो निधारमा ती बिहानी पखको हावाको झोक्काले हानेर चिसो आफ्नो ओठले चुम्बन गर्दै हुनुहुन्थ्यो। म भने उहाँले गर्नुहुने माया, हौसला, यी यावत कुराहरू सम्झी सम्झी रुँदै थिएँ। जब सम्हालिन खोज्यो फेरि त्यही कुराहरू सम्झनामा आइहाल्ने, झन् रुन मन लाग्ने। बिस्तारै बल्ल तल्ल उहाँले मलाई सम्झाउँदा सम्झाउँदा म केही रुन कम भएँ। अनि उहाँले मेरो हातमा एउटा मोबाइल थमाउँदै भन्नुभयो, फुच्चो यो मोबाइलबाट तिमी र म कुरा गर्ने है, राख भन्नुभयो। मैले पनि मोबाइल समाएर गोजीमा राखेँ अनि मलिन स्वरमा भने, फेरि सहर गएपछि यो हजुरको फुच्चोलाई नबिर्सिनुहोस् ल। सुनेको छु मान्छे सहर पुगेपछि सबै कुरा बिर्सिन्छन् रे। म हजुर बिनाको जिन्दगी कल्पना गर्न पनि सक्दिनँ, त्यसैले भनेकी हुँ। धत लाटी, कस्तो कुरा गर्छौ तिमी? तिमी त मेरो माया हो, मैले माया गरेको मान्छे हौ, बुझ्यौ? यस्तो कुरा नगर फुच्चो, उहाँले भन्नुभयो। म केही बोलिनँ। त्यसपछि ल ल फुच्चो, अब मलाई ढिला हुन्छ, अब म जानुपर्छ भन्दै उहाँले आफ्नो अङ्गालोबाट फुकाइदिनु भयो। अनि मैले पनि हस् भन्दै उहाँको अङ्गालोबाट छुट्टिएँ। उहाँले जाने बेला भन्नुभयो, अनि फुच्चो आफ्नो हुनेवाला बुढोलाई माया गर्नु पर्दैन जाने बेला? यो कुरा सुनेपछि मलाई लाज लाग्यो। म लजाएर अर्कोपट्टि फर्केँ, तर त्यसरी पनि कहाँ सुख पाउँथेँ र उहाँले छिटो छिटो भनेर जिद्दी गर्नुभयो। त्यसपछि आँखा चिम्लेर उहाँलाई निधारमा मैले पनि चुम्बन गरिदिएँ। फेरि उहाँले आफ्नो अङ्गालोमा कस्दै भन्नुभयो, फुच्चो लभ you. मैले पनि लजालु स्वरमा भने, लभ you to हजुर। यति भनेपछि उहाँ बाई गर्दै सहर जानुभयो। बाटो अलि ओह्रालो जस्तै थियो। उहाँ बाई गरेर सरासर जानुभयो, किनकि केही समय ओह्रालो हिँडेपछि मात्र बस गाडी भेटिन्थ्यो। लगभग उहाँ अलि तलै पुग्नुभएको हुँदो, किन किन मेरो मनले नै मानेन। त्यसपछि म पनि पछि पछि लागेर दौडिँदै गएँ। हताशले दौडेकोले गर्दा होला म केही तल पुग्न मात्रै पाएको थिएँ। ढुङ्गामा ठोक्किएर एक्कासी पुछ्रेछु र पनि वसन्त सरलाई भेट्छु कि भन्ने हेतुले बल्ल बल्ल उठेर दौडेँ। म अलि माथि डिलमा निस्केको थिएँ। तल रोडमा सर सर बस आइरहेको थियो। एकैछिन गाडी रोकियो। म बोलाउँछु भनेर हात यसो हल्लाउँदै थिएँ। त्यत्तिकैमा बस गुडिहाल्यो। यसो चारैतिर आँखा डुलाएर हेरेँ, सरलाई पनि देखिनँ। उहाँ त्यही बसमा जानुभएछ। एकछिन त्यही डिलमा उभिएर टुलाएर बसेछु। छ्या, यसरी दौडेर आएँ, सरलाई बोलाएँ, बाई पनि गर्न पाइनँ, कस्तो म, यही सोच्दै मन खिन्न बनाउँदै थिएँ। हुन त म दुखी केही दिन अगाडिदेखि नै थिएँ, जब उहाँको सरुवा भइसक्यो भनेर। तर पनि त्यही माथि आज त उहाँ यो ठाउँबाट जानु भइसकेको थियो। के थाहा न अब यो ठाउँमा कहिले नआउने पो हो कि उहाँ, या यो ठाउँलाई बिर्सनु हुने पो हो कि, भन्न सकिन्न कति बेला मान्छेको मन परिवर्तन हुन्छ भनेर। यस्तै खालका तर्कहरूले मलाई गाँजिरहेको थियो। एक मनमा उहाँप्रति विश्वास पनि थियो अनि अर्को मनमा पनि के हो के हो भन्न सकिन्न हो। यही सोचाइहरूको बिचमा म डुबिरहेको रहेछु। मलाई कसैले नानी तिम्रो खुट्टाबाट रगत बगिरहेछ त भनेर आवाज कानमा पर्यो। त्यो आवाज सुनेपछि बेहोसी जस्तै भएको मेरो मन बल्ल झल्यास भएर बिउजे झैँ भयो। अनि पो चिरचिर गरेर खुट्टाको नङ दुखे झैँ महसुस भयो। अनि यसो निहुरेर हेरेँ, खुट्टाको औँलामा नङ नै निस्किने गरी घाउ लागेको रहेछ। रगत पुरै भलभल गरेर बगेको रहेछ। अझ भनौँ रगत बगेर पनि एक ठाउँमा जमेर बसेको देखेँ। अनि शिर उठाएर हेरेँ, एउटा बुढी आमा मेरै छेउमा उभिनु भएको देखेँ। उहाँले आफ्नो पटुका च्यातेर बनमाराको पात माडेर घाउमा लगाउँदै भन्नुभयो, नानी कसरी यत्रो घाउ भयो अनि तिमीलाई दुखेन र? मलाई लाज लागेको जस्तै भयो। अब दुख्यो भनौँ कि दुखेन भनौँ, दुख्यो भनौँ भने किन घाउ त्यसरी रगत बगाएर बसे कि भनेर भन्नुहोला, अनि दुखेन भनौँ भने यत्रो घाउ हुँदा किन के कारणले दुखेन भनेर भन्नुहोला। त्यसैले म केही नबोली फिस्सा हाँसेँ। त्यो बनमाराको पात माडेर बुढी आमाले मेरो फुटेको औँलामा हालिदिनु भयो। रगत थामिन्छ भन्दै म एकछिन बुतुक्कै भएँ। त्यो पातको रसले घाउमा पोलेर केही छिन त्यो पोलाइ सहेर बसेपछि बल्ल रगत पनि बग्न रोकियो। अनि त्यो बुढी आमाले पटुका च्यातेको धोजाप्पे बाँधिदिनु भयो। केही छिनमा मेरो औँलाबाट रगत आउन बन्द भयो। त्यत्तिकैमा ती आमाले भन्नुभयो, नानी घर कता पर्यो अनि यता कता हिँडेकी हौ र? यसरी आफ्नो खुट्टामा चोट लाग्दा नि थाहा नपाउने गरेर के कुनै पीडामा छौ र? हँ? अब ती आमालाई पनि एकैचोटि प्रश्न सोध्नुपर्ने, अब जवाफ नदिई नहुने भयो। त्यसपछि मैले भने, आमा मेरो घर अलि माथि हो, यता चाहिँ साथीलाई गाडीसम्म छोड्न आएकी थिएँ। पीडा त के हुनु र, दौडिएर आउँदा खुट्टामा चोट लागेको पत्तो नै भएन आमा। यति भनेर हल्का हाँसे झैँ गरेँ। तर अब पो खुट्टाको औँलामा ठोसेको घाउ भत भत पोल्दै थियो। फेरि मैले ती आमालाई सोधेँ, अनि आमा, तपाईँको घर चाहिँ कता हो नि, अनि कता जान लाग्नुभयो? मेरो कुरा सुनेर ती आमाले लामो सुस्केर हाल्दै भन्नुभयो, म बुढीको जाने ठाउँ कहाँ छ र नानी? त्यति भनेर ती आमा चुप लागेर भुइँतिर निहुरिएर बस्नुभयो। फेरि मैले भने, अनि घरमा कोही हुनुहुन्न र आमा? छन त छन्, छोरा छन्, छोरी छन्, बुहारी छन्, तर भएर के गर्ने नानी? छोरी अर्काको घरमा छिन्, छोरा बुहारी छन् घरमा, आमाले भन्नुभयो। अनि किन आमालाई हेरविचार गरेनन् र छोरा बुहारीले? मैले भने। त्यसपछि उहाँले भन्नुभयो, नानी छोरालाई बुहारी भए पुगिहाल्छ, म बुढी आमाको के को मतलब? अनि अब बुहारी त बुहारी नै भइगइन्, ऊ झन् अर्काको छोरी, के मतलब राख्थे र मेरो? ती बुढी आमाको कुरा सुन्दा मैले पनि मेरो घर अनि बा आमाको हालत सम्झिएँ, मेरो बा आमाको पनि हालत सम्झिएँ, अनि मेरो दाइ भाउजूले गरेको व्यवहार सम्झिएँ। अनि मलाई लाग्यो आखिर सबैको कथा एउटै उस्तै त हुने रहेछ नि, होइन र? त्यसपछि फेरि सोधेँ, अनि आमा यता कता जानुहुन्छ त? आमाले भन्नुभयो, नानी छोरीको घर जानु पर्यो भनेर हिँडेकी। के गर्नु यो बुढेसकालमा मलाई काल पनि हतपत नआउने भयो नानी, अब काल पर्खिनकै लागि पनि यताउता गर्नै पर्यो, के गर्नु? आमाको कुराले म स्तब्ध भएँ, के भनौँ अनि के नभनौँ भएँ। उहाँको प्रत्येक कुराहरू सुन्दा म मेरै बाआमा सम्झन्थेँ। भोलि मेरो बाआमाको हालत पनि त यस्तै हुन्छ होला नि, बिचरी यी आमाको पीडा कसले बुझिदिने? म आफ्नै मनभित्र विभिन्न खालका कुराहरू खेलाउँदै रहेँ। केही छिन हामी यस्तै कुराकानीमा अल्मल्लिरह्यौँ। उहाँको दुःख पीडाको कुराहरू सुनिरहेँ मैले। यति बेलासम्म मध्याह्न जस्तै भइसकेको थियो। त्यत्तिकैमा टिङ्ग गरेर केही बजे झैँ लाग्यो। अनि कता के बज्यो भनेर हेरेँ, कतै केही देखिनँ। अनि मोबाइल पो बजेको हो कि भनेर मोबाइल हेरेँ। त्यहाँ एउटा चिठीको जस्तो खाम देखाइरहेको थियो। अनि त्यो खोलेर हेरेँ, त्यहाँ लेखिएको थियो, फुच्चो के गर्दैछौ? म त खाना खान ओर्लेको गाडीबाट, अनि तिमीलाई सम्झेको। अब म घर पुगेपछि कल गर्छु है, बाई फुच्चो, लभ you. मा। यति लेखेर इमोजीहरू राखेर अझ अन्तिममा त हाँसेको इमोजी राखेर म्यासेज पठाउनु भएको रहेछ। जे होस्, मनमा एक खालको आनन्द महसुस भयो। अनि उहाँले पठाउनु भएको इमोजीहरू देखेर म आफैलाई हाँसो लाग्यो। म खुसीले भन्दै थिएँ, पागल मान्छे। त्यसपछि ती आमाले भन्नुभयो, नानी ल त अब म पनि जान्छु, बिस्तारो हिँड्दै। आमाको कुरा कानमा परेसी पो झसङ्ग भएछु। के साह्रो लिन हुन पुगेछु भने मलाई त होस नै पो भएछ, कोही मान्छे मेरो साथमा छ भनेर। अनि हत्तपत्त भने, हस् आमा, बिस्तारै जानुहोस्, दुखी नहुनुहोस्। के गर्नु आमा, छोराछोरीले हेरेनन् भनेर मन नदुखाउनुहोस् है, माथि भगवान छन्, उहाँले हेर्नुहुन्छ सबैलाई। यति मैले भनेपछि ती आमा पनि हुन्छ हुन्छ भन्दै तेर्सो बाटो लाग्नुभयो। अनि म पनि उकालो बाटो लागेँ। बाटोभरि मनमा नाना थरी कुराहरू खेलिरहे। कहिले त्यही अघि भर्खर भेटिएको आमाको कुरा खेल्थ्यो। कठै बिचरा आमा यो बुढेसकालमा रमाएर घरमा बस्नुपर्ने बेलामा एकमुठी प्राण बचाउन यताउता गर्दै धाउनु परेको छ। आफ्नो उमेर हुँदा कति दुःख गरेर ती आफ्नो सन्तानलाई हुर्काउनु, पढाउनु अनि बढाउनु भयो, तर जवानी सकिँदै गयो, आफ्नो हातपाउ लाग्न पनि कम हुँदै गयो। त्यसपछि आफ्नै सन्तानबाट अपहेलित भएर पनि बाँच्नु परेको छ। यस्तै कुराहरू खेलाउँदै म घरमा पुगेँ। अल्छी लागे झैँ महसुस हुँदै थियो। ह्या एकछिन सुत्छु भनेर बिस्तारामा ढल्केँ। ऋतु, ऋतु, ऋतु भनेको आवाज मेरो कानमा ठोक्कियो। सपना हो कि विपना जस्तै लाग्यो। अनि जुरुक्क उठेँ अनि झ्याल खोलेँ। रिमरिम उज्यालो थियो बाहिर।
म सोच्दै थिएँ, होइन कति छिटो बिहान भएछ त, साँच्चै बाआमा चाहिँ कहाँ जानुभएछ त? आम्बो, म त हिजो दिउँसो सुतेकी थिएँ त, एकैचोटि बिहान बिउजेँ त, होइन मलाई यो कस्तो निन्द्रा लाग्यो? यही सोच्दै बाहिरतिर हेरिरहेको थिएँ। त्यत्तिकैमा फेरि आमाले ऋतु भनेर बोलाउनु भयो अनि हजुरआमा भनेर चुट्टाबाट तल झरेँ अनि आमालाई सोधेँ, आमा बिहान भएको हो र? मेरो कुरा सुनेर आमाले भन्नुभयो, होइन त बौलाइस कि के हो, भर्खर साँझ पर्दैछ, अब बिहान भयो भनेर सोध्छे। आमाको कुरा सुनेसी म मुख धुन धारामा गएँ। मुख धोएँ अनि एकछिनपछि अलि निन्द्राले छोडे झैँ भयो, अलि फ्रेस महसुस भयो। त्यसपछि पो भर्खर साँझ पर्दै रहेछ भन्ने लाग्यो अनि आफैलाई हाँसो लाग्यो। म हाँस्दै आमाको छेउमा पुगेँ। म हाँसेको देखेर आमाले मलाई फेरि हेर्दै भन्नुभयो, घरि बिहान भो भन्छे, घरि हाँस्छे, भयो चाहिँ तँलाई के कि छट्टाउन लागिस् ऋतु? आमाले आँखा तर्दै कराउन लाग्नुभयो। म भने आफूदेखि आफैलाई सम्झेर हाँसिरहेँ। बिस्तारै बिस्तारै साँझ ढल्केर रातमा परिणत भयो। खाना खाएर फेरि हामी सुत्नको लागि आफ्नो आफ्नो कोठामा लाग्यौँ। अनि यस्तै झ्यालमा बसेर चिसो हावा लिँदै चारैतिर नजर लगाउँदै थिएँ। अँधेरी रात भएर होला कतै कतै मधुरो बत्तीको प्रकाश देखिन्थ्यो, नत्र भने अरू त केही देखिन्नथ्यो। यसो मोबाइल हेर्न पर्यो भनेर गोजीबाट निकालेँ अनि हातमा राखेर मोबाइल खोलेँ। पुरै रातो खालको एरो देखाइरहेको थियो। अनि यसो हेरेँ, अघि नै कतिखेर हो मोबाइलमा फोन आएको रहेछ वसन्त सरको, तर मलाई भने केही थाहा भएन। ला अब गाली खाने भएँ भन्दै यताबाट कल लगाएँ। केही छिन घन्टी गयो तर फोन उठेन। फेरि अर्कोचोटि फोन लगाएँ, यो चोटि नि घन्टी गयो। केही छिनपछि फोन उठ्यो। हेलो, एक्कासी केटी मान्छेको आवाज आयो। म केही पनि बोलिनँ। उताबाट एककोहोरो केटी मान्छेले हेलो कि हेलो भनिराख्नु भएको थियो। त्यसपछि मैले केही नबोली फोन काटिदिएँ। त्यसपछि थोरै मनमा चिसो पसेको झैँ लाग्यो कि मैले गलत नम्बर डायल गरेँ भन्ने पनि लाग्यो। त्यसपछि फेरि राम्रोसँग नम्बर हेरेँ, फेरि नम्बर त वसन्त सरको नै थियो। एक मनमा लाग्यो, उहाँको फोन न उहाँको आमाले पो उठाउनु भयो कि न कोही आफन्तले पो उठाउनु भयो। हुन त मैले अघि नै को बोल्नुभयो भनेर सोधेको भए पनि त हुने थियो नि त, आखिर थाहा त हुने थियो जो भयो नि। फेरि यसरी अन्जान मान्छेसँग बोलिहाल्ने मसँग कहाँ हिम्मत थियो र। म अब भने आत्तिन लागेँ। मन धमिलो हुँदै आयो। केही समयपछि फेरि उतैबाट फोन आयो। टिरिङ टिरिङ चार पाँचचोटि घन्टी आएपछि मैले आत्तिएको मनलाई सम्हाल्दै हतार हतार फोन उठाएँ। फेरि पनि छोरी मान्छेकै आवाज आयो। त्यसपछि मैले ओठ थरथराउँदै भने, यो वसन्त सरको नम्बर होइन? मैले यति भनेपछि उताबाट ती छोरी मान्छेले भनिन्, हो, तर तपाईँ को हो? उनले मलाई प्रश्न तेर्साइन्। अब भने मलाई के भन्नु अनि के नभन्नु भयो। म चुप बसेँ। फेरि उतैबाट उनी बोलिन्, भन्नु न तपाईँ को हो? त्यसपछि मैले मेरो डराएको मनलाई सम्हाल्दै उसैलाई प्रश्न तेर्साएँ, तपाईँ चाहिँ को हो र? त्यसपछि उनले भनिन्, म वसन्तको हुनेवाला श्रीमती हुँ। उनको यस्तो कुरा सुनेपछि म छाँगाबाट खसेको जस्तै भएँ। आँखा अगाडि सबै अन्धकार भएको जस्तो महसुस भयो। अनि उताबाट उनले भन्दै थिइन्, अनि तपाईँ को हो, किन खोज्नु भएको थियो वसन्तलाई भनेर भन्दै थिइन् क्यारे। मेरो हात शिथिल भएर हातबाट मोबाइल भुइँमा झरेछ। म ढलेको थिइनँ तर ढलेको सरह भएँ। म अचेत भएको थिइनँ तर अचेत जस्तै भइसकेछु। मोबाइलमा हेल्लो हेल्लो भन्ने आवाज कता कता हावामा रुमल्लिएर मेरो कानमा ठोक्किँदै जाँदै थियो। आँखाबाट आँसुका ढिका बरर झरेर मोबाइलमा तप तप गर्दै थियो। म निर्जीव जस्तै भएँ अनि थचक्क त्यहीँ बसेँ। आखिर म गाउँले माथि यत्रो धोका, आखिर सहरिया भनेको सहरिया हुने रहेछ।
किन म सोझीलाई प्रेम जालमा पारेर मर्नु न बाँच्नु पार्यो उसले। म मनमनै कुरा गर्न थालेँ। मन त थियो चिच्याएर रुने, तर मलाई त्यसरी रुन पनि नैतिकताले दिँदैन थियो। म घोरिएर निकै बेर त्यहीँ बसेँ। मेरो रात बित्यो रोएर। रुन त रुहेँ एकान्तमा बसेर। फेरि घरमा त्यो बुढाबुढी भएका आमा बाले पो देख्ने हो कि, फेरि देखिहाले भने किन रुएँ भनेर भन्ने होला त। यसरी मलाई मायाजालमा पारेर अर्कैसँग बिहे गर्न लाग्नु भएको वसन्तको यस्तो हरकतले म उसलाई यति घृणा गर्छु कि मेरो मनले भनिरहेको थियो। मेरो मनले भन्दै थियो, अब उसलाई भुलिदेऊ, नयाँ जीवन जिउन कोसिस गर। तर भनेको जस्तो के हुन्थ्यो र? यत्रो समयको हाम्रो प्रेम कहानी जब एकै कलमा परास्त भएको थियो। फेरि एउटा मनले भनिरहेको थियो, ऋतु हिम्मत नहार, सायद कुनै बाध्यता आइपर्यो होला वसन्त सरलाई। फेरि मनले भन्यो, के बाध्यता अनि कस्तो बाध्यता? यसरी अचानक घर पुग्न साथ कुन आपत आइलाग्यो होला र? म मनमनै मेरै कुराहरूले तर्क वितर्क गर्दै थिएँ, तछाड मछाड गरेर। यसरी केही दिन बित्यो, हप्ता बित्यो अनि महिना पनि बित्यो। घर पुग्न साथ कल गर्छु भनेर सहर घर गएको वसन्त घर पुगेपछि उसले फोन कल नगर्नु अनि मैले गर्दा म उसको हुनेवाला पत्नी हुँ भन्नु, अब म के सम्झु अनि कस्तो सम्झु? फेरि त्यसपछिका दिनहरूमा उहाँको कल म्यासेज केही नआउनु। मेरा दिनहरू मरेतुल्य भएर बित्दै थिए। न काममा मन लाग्छ, न पढाइतिर मन लाग्छ। खालि उहाँको यादहरूले खालि झस्काएर जाने गर्थ्यो। यता घरमा पनि एक दिन आमा साह्रै बिरामी पर्नुभयो। उहाँलाई उपचारको लागि सहर लगियो, एक अस्पतालमा भर्ना गरियो, तर रोगहरू केही पत्ता लागेन। त्यस्तै अस्पतालमा राखेको केही हप्तापछि उहाँले यो संसार त्याग्नुभयो। आमाको मृत्युले म पुरै शोकमा डुबेँ। मेरो के दिन के रात सबै एकै नासले बित्न थाल्यो। उता वसन्तले दिएको पीडा सेलाउन नपाई यता आफ्नी प्राण प्यारी आमाले परान पखेरो छोड्नु भएको थियो। यो सब घटना मलाई एक चलचित्र वा भनौँ फिल्म जस्तै लागिरहेको थियो, तर ती सब त काल्पनिक रचना थिए, जुन अहिले भइरहेको त यथार्थ हो। जसोतसो मनलाई सम्हाले। आखिर आमासँगै मरेर जान त नसकिँदो रहेछ। ती बुढा भएका बालाई हेरेँ, उहाँले पनि आँखाका डिलडिलसम्म आँसु टिलपिल टिलपिल पारेर आँसुका सागरमा आँखाका नानीलाई डुबाइराख्नु भएको थियो। दिनहरू आज आज भोलि भोलि भन्दै जाँदै थियो। अब भने हामी बाउछोरी पनि गाउँका सबै जाय जेठा बेचेर कोही अरूलाई कमाउन दिएर यतै सहरमा दाजु भाउजूको घरमा बस्न लाग्यौँ। यसरी दाई भाउजूसँग रहँदा बस्दा कहिलेकाहीँ नमिठो वचन भाउजूले लगाउनुहुन्थ्यो। त्यो बेला खुब रुन्थे आमा सम्झेर, आमाले गर्नुभएको त्यो निस्वार्थ स्नेह देखेर। समय बित्ने क्रममा आमा बित्नु भएको पनि 3 वर्ष पुगेछ, कति चाँडै। तर यी 3 वर्षमा हामी बाउछोरीले धेरै वचन सुन्नु परेको थियो दाई भाउजूको मुखबाट। तर पनि हामी चुपचाप सुन्न अनि बस्न विवश थियौँ, किनकि बाउ बुढो अनि म एक छोरी मान्छे, कहाँ जाउँ के गरौँ, यस्तै खालका कुराले नराम्रोसँग पिरलीको हुन्थ्यो। बेला बेला खुब ताना मार्थिन् भाउजूले, तर त्यो सब चुपचाप सुनेर बस्नु सिवाय केही विकल्प पनि थिएन। यसरी हामी बाउछोरी दाई भाउजूसँग बस्दै जाँदा एक दिन त भाउजूले हद पार गरेर मसँग झगडा गर्नुभयो अनि मैले पनि सहनुको सीमा हुन्छ भनेर भाउजूसँग सवाल जवाफ गरेँ। त्यसपछि मुखमुखै लागि भनेर मलाई एक थप्पड हान्नुभयो। मन त मलाई पनि त्यति नै खेर हात फर्काइहालौँ त्यस्तै लागेको थियो, तर मेरो नैतिकताले दिएन, किनकि भाउजू बुहारी भनेको त आमाको रूप हुन्छन् भन्ने सुनेको थिएँ। त्यसैले म विवश भएर उहाँको त्यो थप्पड पनि सहन बाध्य भएँ। भाउजू उल्टै निहुँ खोजेर नाना भाँती भन्ने, अनि फेरि तिम्रो बहिनीले बाउले मलाई देखिसकेन भनेर दाईलाई कुरा लगाउने गर्नुहुन्थ्यो। दाई फेरि भाउजूको पल्लुमा लुक्ने अनि दाईले पनि उल्टै हामीलाई नै कराउने गर्नुहुन्थ्यो। मलाई वाक्क लागिसकेको थियो, कहाँ जाउँ, के गरौँ। म कैयौँ रात आफ्नो भाग्यलाई धिक्कार्दै रुने गर्थेँ अनि आकाशमा फर्केर ताराहरू हेर्थेँ, जुन चाहिँ अलि चम्किलो लाग्थ्यो। त्यही तारा मेरी आमा हुन् भन्ने लाग्थ्यो। अनि त्यही चम्किलो तारालाई आमा सम्झेर हरेक रात एक समय रोएकै हुन्थेँ। तैपनि आफ्नो मनलाई आफैले सम्हाल्थेँ, मन बढाउँथेँ। कहिले त दाइ भाउजूको घर छोडेर हिँडिदिउँ जस्तो लाग्थ्यो। फेरि ती बुढा भएको बुवालाई हेर्थेँ, माया लाग्थ्यो, कतै जान पनि सक्दिन थिएँ। एक दिन म खाना खाएर नुहाई धुवाई गरेर यसै घरको कौसीमा घाम ताप्न निस्केको थिएँ। त्यस्तै अपराह्नको 4 बजेको हुँदो सिरसिर गरेर हावा पनि चल्दै थियो। त्यो हावाको झुक्काले मेरो कपाललाई फिरफिर पार्दै थियो। म कपाल साइड लगाउँदै चारैतिर हेर्दै थिएँ। यो ठुलो अनि गहना सहरमा आज म यत्रो समयको अन्तरालमा वसन्त सरलाई सम्झिरहेको थिएँ। हुन त जुन दिन उहाँको फोन उहाँको हुनेवाला पत्नीले उठाउनुभयो, त्यो दिन पश्चात मैले कहिले उहाँलाई फोन गरिनँ र उताबाट पनि कहिले मलाई फोन आएन। साँच्चै भन्ने हो भने त्यो दिनदेखि मैले कहिले वसन्त सरलाई सम्झिने चेष्टा गरिनँ, किनकि उहाँले मेरो पवित्र प्रेमलाई लत्याएर अर्कैसँग बिहे गर्न लागेको भएर। तर आज किन उहाँको यादले मलाई झस्काइरहेको थियो। हतार हतार कौसीबाट कोठामा झरेँ अनि मैले पहिला चलाउने मोबाइल खोजेँ। केही समयको खोजाइ पश्चात मोबाइल भेटेँ अनि अफ भएको मोबाइललाई चार्ज गरेँ। केही समयपछि मोबाइल खोलेँ अनि सेभ गरेर राखेको नम्बरहरू सेभ लिस्टमा खोजेँ। हेर्दै जाँदा उहाँको नम्बर भेटेँ। यत्रो वर्षसम्म पनि उहाँको नम्बर अझै रहेछ भन्ने लाग्यो। खुसी लाग्यो, किनकि यो मोबाइल उहाँले नै मलाई उपहार दिनुभएको थियो। जुन दिन म माथि घात भयो त्यही दिनदेखि मोबाइल अफ गरेर राखेको थिएँ, चलाएको थिइनँ। खै किन आज मलाई त्यसै त्यसै यो मोबाइल चलाउन मन लागिरहेको छ अनि मलाई वसन्त सरको नम्बरमा फोन लगाउन एउटा मनले भनिरहेको थियो। अनि इनबक्समा पनि टन्नै नोटिफिकेसनहरू आएका रहेछन् क्यारे, पुरै रातो थोप्लो मात्र देखिरहेको थिएँ। मैले म्यासेज बक्स खोलेर हेरेँ, त्यहाँ पुरै वसन्त सरले कल गर्नुभएको, 1000भन्दा धेरै कल हानेको नोटिफिकेसन अनि थुप्रै म्यासेजहरू बुटुङटुङ आइरहेको थियो। मेरो आँखा म्यासेजमा दौडिन थाले। प्रत्येक म्यासेज हेरेँ। प्राय सबै म्यासेजमा उहाँले मलाई माफी माग्नु भएको रहेछ। घर परिवारको करकापले गर्दा बिहे गर्न पुगेँ, तर मनमा एउटा अनि तनमा एउटा भएर व्यवहार चल्दो रहन्छ ऋतु, त्यसैले मैले उसलाई डिभोर्स दिएँ। त्यसपछिका दिनहरूमा मैले तिमीलाई कहाँ कहाँ खोजेँ, तिम्रो गाउँ पनि गएँ। त्यहाँका मान्छेहरूले उनीहरू त सहर गए भनेर भने। त्यसपछिका दिनहरूमा मैले यत्रो सहरमा तिमीलाई खोज्ने प्रयास गरेँ। प्रत्येक रोड, चोक, गल्लीहरूमा याद गर्थेँ, हेर्थेँ, तर तिमीलाई कहिले कतै देखिनँ। फेरि तिम्रो नम्बरमा कल पनि लागेन। कैयौँचोटि फोन कल गरेँ। हो, यस्तै यस्तै खालका थुप्रै म्यासेजहरू थियो। यी सब म्यासेज हेरिसकेपछि एक प्रकारको माया फेरि वर्षौँबाट पलाएर आयो। बिचरा उहाँ त करकापमा भनौँ वा परिबन्धमा परेर बिहे गर्नुभएछ, तर त्यति बेला मैले फेरि एक दुईचोटि उहाँलाई कल गर्नु पर्थ्यो। सत्य के हो बुझ्नु पर्थ्यो, कसरी मेरो माया स्वार्थी भयो। मलाई कता कता उहाँको ती म्यासेजहरू पढेपछि ग्लानी महसुस भएर आयो। मलाई लाग्यो केही गल्ती उहाँबाट भयो अनि केही गल्ती मबाट। त्यसपछिका दिनहरूमा मैले त्यही पुरानै सिम राखेर मोबाइल चलाएँ। वसन्त सरको कल आइहाल्छ कि भनेर कता कता आशाहरू फेरि पनि पलाएर आएको थियो। जे जस्तो भए नि आफूले माया गरेको मान्छे माया मार्न त कहाँ सकिँदो रहेछ र। यस्तै एक बिहान म मन्दिर गएर आउँदै थिएँ। त्यत्तिकैमा फोनको घन्टी बज्यो अनि मोबाइल हेरेँ।
बिल्कुलै नयाँ नम्बर थियो। मैले सोचेँ यो नयाँ नम्बरबाट कसले फोन गर्यो होला। मैले फोन उठाएँ। उताबाट हेलो मैले भने, को बोल्नुभयो? ऋतु, म वसन्त। तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, अनि यो नम्बर स्विच अफ थियो। मैले कति कल गरेँ, कति म्यासेज गरेँ, तिमी आखिर केही कुरै नबुझी मबाट किन टाढियौ? मानौ कुनै तालको बाँध फुटे जसरी वसन्त सरको मुखबाट पनि हजारौं तर्क वितर्कहरू सबै एकैचोटि निस्किरहेका थिए। म सुनेर बसेँ। त्यसपछि उहाँको सब कुरा सुने। मैले पनि केही कुराहरू भने। एकछिन दुवैमा अलि खरो कुराकानी पनि भयो, तर पनि फेरि दुवैजनालाई मायाको सामिप्यले नजिक बनायो। त्यसपछि भेटेर कुराकानी गर्ने भनेर हामी फोनबाट छुट्टियौँ अनि म सरासर घर आएँ। जे होस् खुसी लाग्यो, आज फेरि वर्षौँ बाद कुरा भयो उहाँसँग। मन उत्ताउलो भएको थियो उहाँलाई कहिले भेट्ने होला भनेर। फाइनल्ली भेट भयो पनि। मेरा सामु उहाँले हजार बार माफी माग्नुभयो। मैले उहाँको गल्तीलाई पनि माफ गरेँ अनि मैले पनि उहाँसँग माफी मागेँ। त्यसपछि उहाँ सरासर मेरो बा दाई भाउजूलाई भेटेर मेरो हात माग्नुभयो अनि वसन्त सर र मेरो घर परिवार मिलेर हाम्रो धुमधाम विवाह भयो। आज हामी सबैजना खुसी छौँ। आखिर भाग्यले साथ दियो भने त फेरि पनि मिलन भएरै छोड्दो रहेछ। मैले यसरी आज हाम्रो फेरि भेट होला अनि विवाह होला भन्ने सोचेको थिइनँ। आखिर आज प्रेमको जित भएरै छाड्यो।